यो 50 भन्दा चाहिँ बढी नकुदाउनु भनेको छ, म 30मा छु है। सावधान हुनु पनि। एकचोटि मेरो यहीँ चिट काटेको थियो कि यही एरियामा। यहाँ पनि पानी पर्छ भने त पुरा पोखरी बन्छ भनेर भिडियो आइरहेको थियो है। यो ललितपुर एउटा घुम्नलाई पनि होइन, अरूले देख्ला कि होइन भनेर हिँड्नुपर्ने, डर लिएर हिँड्नुपर्ने के होइन। खास त अब कसैको बाउको रोड होइन नि त, म जहाँ गए पनि मेरो इच्छा हो नि त। म नेपालमा अब पहिलोचोटि भनौँ न त होइन, फ्लाइओभर पनि बन्यो। फ्लाइओभर त भन्न मिल्दैन यो है, ओभरपास भन्छ जस्तो लाग्यो मेरो विचारमा है। तर क्वालिटी चाहिँ है त्यस्तो मक्खन चाहिँ लागेन। अब यति पनि ठिकै हो। सन्चै छ होला, मलाई पनि आरामै छ। आज भनेको जुलाई 9 है, 7 बजेर 38 मिनट छ। उता मम्मीको पाटनतिर अलिकति काम छ, म पनि एक राउन्ड मम्मीलाई छोडेर आउँछु होइन। अनि टक्क फर्किँदाखेरि चाहिँ फ्लाइओभर एकचोटि भ्यायो भने चाहिँ मिल्यो भने त्यहाँ गएर आउँछु भनेर सोचेको थिएँ है। अब के हुन्छ हेरौँ। So let's go. हिजो पानीले भिजेको कमाल गाइज। मेरो यहाँ एकछिन काम थियो, काम सकाएर आएँ है। अहिले चाहिँ म यो बाटो जाँदैछु। लाइक म जहाँ गए पनि होइन, जहाँ गए पनि एउटा हुन्छ नि, मलाई एउटा यादले यति सताउँछ होइन। यो बाटो पनि हिँडेको छु कि म, सो सम्झना छ धेरै है। अब के भन्ने यार, खै भन्ने आएन यार मलाई। I don't know, यता लगनखेलबाट जाँदाखेरि त्यो पुल तर्न पाउँछु पाउँदिनँ है। म चाहिँ उताबाट घुम्नुपर्छ होला, एकान्त कुनाबाट, एकान्त कुना निस्किन्छु है, यता तलबाट गएर। ब्रिज त लगनखेलभन्दा अलि माथि नै हो, तैपनि यताबाट घुमेर जाउँ भनेर है आएको टाइममा। यो 50 भन्दा चाहिँ बढी नकुदाउनु भनेको छ, म 30मा छु है। सावधान हुनु पनि। एकचोटि मेरो यहीँ चिट काटेको थियो कि यही एरियामा, माथि पुलमा बसेर चाहिँ मैले यही ठाउँमा मात्रै हल्का स्पिड हालेको थिएँ कि, उता बच्चा के के भनिरहेको थियो साथीले होइन, त्यहाँ घुम्न गइरहेको थियो। भक्तपुरबाट त पुरा टोटली स्लोमै आइरहेको थिएँ। अनि यहाँ पुगेपछि चाहिँ साथीलाई फोन गर्दा चाहिँ एउटा बच्चा के के भनिरहेको थियो, राम्रो सुनिरहेको थियो। म त बच्चा सच्चा हाने कि भनेर होइन, अलिकति स्पिडमा आएको, ठ्याक्क यहीँ आएर अब भाग्न त भाग्न सक्थेँ म होइन, त्यो बार उफ्रेर समातिरहेको कि म त अब यो वेमा गएको थिएन नि त, त्यो त सबै भयो नि त। अनि अब के हो होइन, अब ट्राफिकहरूको अब जरिवाना होइन भन्छ, बिहान अर्ली मर्निङ 7-8 बजीदेखि त्यस्तो गर्छ होइन। अब हुन त स्पिड पनि थिएँ म, यही एरियामा मात्र थिएँ होइन, हो छैन पनि भन्दिनँ म है, गल्ती मेरो पनि हो। तर अब बाटो हेरेर खालि रोड हेरेर चाहिँ कुदाएको हो होइन। 65-70 होइन त्यस्तो थियो है। अब होला, अब हामी राइडर भएको हिसाबले चाहिँ हामीले नर्मल लाग्न सक्छ, अरूलाई त्यो स्पिड नर्मल होइन नि त। ठिकै छ होइन, भयो जुन जरिवाना भयो। अनि सरले चाहिँ अब मैले यस्तो यस्तो भएर कुदाएको सर, यहीँ मात्र कुदाएको, मेरो फर्स्ट टाइम हो भनेर भन्दाखेरि ल ठिकै छ नि, 500को चिट हालिदिन्छु, क्लास पनि बस्नु पर्दैन, अब ठिकै छ फर्स्ट टाइम भएको भएर है भनेर भन्नुभयो। जस रोकिदिनु भयो, तपाईँ पनि जेन्युन लाग्यो भनेर भन्यो कि ट्राफिकले। मैले रोकिदिएको थिएँ नि त, त्यहाँ उफ्रेर आइरहेको थिएन, अब कुदाउनु खोजेँ होइन बेकारमा होइन, ऊ पनि घाइते म पनि घाइते होइन, लाइफ ड्यामेज। चिट काटेर गएको थिएँ। अनि पछि लाइसेन्स लिनु गएँ। अब त्यो भिडियोहरू पनि राखेकै छु नि मैले पहिला। यहाँ पनि पानी पर्छ भने त पुरा पोखरी बन्छ भनेर भिडियो आइरहेको थियो है। रोड चाहिँ बन्यो है, रोड विकास चाहिँ भयो यता। अनि यो ढलहरू चाहिँ भएन कि अलिक विकास है। क्या चिप्लोमा खुट्टा राख्दा भिसी भिसी जान्छ यार, लड्दैन त मान्छेहरूको हाइट पुगेन भने। यो ललितपुर एउटा घुम्नलाई पनि होइन, अरूले देख्ला कि होइन भनेर हिँड्नुपर्ने, डर लिएर हिँड्नुपर्ने के होइन। खास त अब कसैको बाउको रोड होइन नि त, म जहाँ गए पनि मेरो इच्छा हो नि त, मलाई जानु मन परेको ठाउँमै जानु नहुने पनि हुन्छ त होइन। म चाहिँ अघि खास यो बाटो आउनु खोजेको थिएँ होइन, अब भनौँ न लाइक सबै कुराहरू अब यसरी आफूलाई कन्ट्रोल गरेर हिँडिराख्नु परेको छ कि। छोडिदिउँ अब यो कुराहरू, स्लोली जाउँ। मैले चाहिँ यो मेरो जुनीमा चढ्न पाउँदैन भनेर चाहिँ भनेको थिएँ अस्ति नै, तपाईँहरूले पनि भ्लग हेर्नुभएको छ होला सायद है, त्यो पाइरहेको छु है। अब ठिकै छ होइन, जस्ट नेपालमा अब पहिलोचोटि भनौँ न त होइन, फ्लाइओभर पनि बन्यो। फ्लाइओभर त भन्न मिल्दैन यो है, ओभरपास भन्छ जस्तो लाग्यो मेरो विचारमा है। तर क्वालिटी चाहिँ है त्यस्तो मक्खन चाहिँ लागेन। अब यति पनि ठिकै हो। नआउनु मामा भन्दा होइन कानु मामा जाति भन्छ नि त, त्यो लाइक त्यही हो।
तर पिचको क्वालिटी चाहिँ मैले समथल देखिनँ, या अब पहिलोचोटि बनाएको हो, यति पनि एप्रिसिएट गर्नुपर्छ हामीले है। त्यो यतिले पनि धेरै अब जाम त अब हो यहाँको कम भएर अर्कोतिर सर्यो होला, तैपनि होइन यसले पनि बेटर त बेटर गर्छ नि त, एउटा चोकमा जाम हट्नु भने राम्रो प्लान हो होइन। प्लान चाहिँ राम्रै हो, तर बाटो चाहिँ हल्का स्मुथ चाहिँ छैन भनौँ न। त्यस्तो विधि पनि होइन है, फेरि रफली त्यस्तो स्मुथै नभए चाहिँ होइन, हामी योभन्दा पनि खतरा खतम खतम बाटो पनि हिँडेको छौँ नि त, त्यो अनुसार त ठिकै हो नि होइन। यतिको भनेको अब केही सुधारहरू गर्छ होला नेक्स्ट प्रोजेक्टहरूमा होइन। यो प्रोजेक्ट पनि अब कहिले चाहिँ उल्टा भएको भन्थ्यो, कहिले चाहिँ यो डिजाइन नमिले भन्थ्यो नि त होइन। त्यसले पनि त अब धेरै टाइम खायो होला, बनाउने मान्छेलाई घाटा लागेको छ भन्ने सुनेको थिएँ मैले, गरिमाना लागेको छ भन्ने छ होइन। अब बने त्यति बनेको पनि खुसी नै छु है म चाहिँ। मैले त अब मेरो लाइफ मेरो जुनीमा चलाउनु पाउँछु कि पाउँदैन भन्ने चाहिँ मलाई डाउट थियो होइन, जस्ट मैले चलाउनु पाएँ। आज चाहिँ मम्मीलाई उता छोडेर मैले चाहिँ यही हेर्न आएको हो होइन। खास भ्लग बनाउने चाहिँ मुड थिएन मेरो होइन। अब भक्तपुरसम्म बिस्तारै जाने हो, फेरि मम्मी भरे दिउँसो लिन आउँछु होला, त्यतिखेर चाहिँ भ्लग बनाउँदिनँ। आज काम थियो है, अब यो चर्चा नगरौँ होला यो विषय होइन। अनि घरबाटै कतै गयो भने भरे जान्छु होइन, अनि पछि 3-4 बजे चाहिँ उता ठुलो मम्मीकोमा खाजा खान आउँछु भनेको थिएँ म। अब धेरै भयो कि म नगएको, त्यहाँ नगएको पनि रिजन छ होइन। आफन्त एकजना चाहिँ त्यो घरमा आइरहेको हुन्छ क्या मेरो ठुलो मम्मीको घरमा होइन त। अनि लाइक अब भेट्यो भने पनि मलाई पुरानो कुराहरू सब याद आउँछ कि याद होइन, यो ठाउँ हिँड्ने बित्तिकै होइन, त्यो मान्छेसँग म बाइकमा कहाँ कहाँ हिँडेको होइन हुन्छ नि त। त्यो चिजहरूले चाहिँ मलाई झकझकाइरहन्छ कि, त्यो कहिले मेटिँदैन है। मैले पहिला पनि भनेको छु, कसैको मेटिँदैन होला सायद है। हरेक कुरा बिर्सौँ भन्दा पनि सम्भव छैन है। आफूलाई लागेको चोट भनेको आफूलाई मात्र थाहा हुन्छ है, अरूले छोड्दै भनेर भन्न चाहिँ सजिलो छ होइन। अब छोड्न त छोड्या हो, याद त अब याद त छोड्न मिलेन त, अरू कुरा त सब छोड्या हो। जहाँ ओभरपास बनाए पनि, अन्डरपास बनाए पनि, जे बनाए पनि है, खास कोटेश्वरमा अब बन्छ भनेर चाहिँ सुनेको थिएँ है, अब प्रोजेक्ट कोटेश्वरकै भनेर सुनेको थिएँ त्यो है। सो अन्त्यमा निक्लिँदाखेरि अन्तैको निक्लियो, तर खास चाहिँ यहाँको प्रोजेक्ट हुनुपर्ने थियो होला होइन। यहाँ पनि बन्छ होला अब छिट्टै, यहाँको समाधान भयो भने चाहिँ होइन टक्क होइन। यहाँ त अब अर्कै स्टाइलले बनाउनुपर्छ होला, काठमाडौँ जाने, एयरपोर्ट जाने, अनि ललितपुर जाने छुट्टै, अनि होइन काठमाडौँ जानलाई त यही वे भइहाल्यो, ललितपुर र उता जानलाई चाहिँ यस्तो भी टाइपको बनायो भने चाहिँ अब त्यो भनेको होइन, अब समझ गयो न तुम, समझ गए ना। सो गाइज आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु है। हजुरहरूलाई आजको भ्लग कस्तो लाग्यो, राम्रो लाग्यो भने सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु नभुल्नु होला। यही भन्दै आजको भ्लग यहीँ एन्ड हुन्छ। ल सब from Uden vlogs, ride app ride save मन त हाम्रो नेपाली हो गाइज, नेपाल।